अहिले हामी चाहिँ भरतपुर विमानस्थलमा छौँ। न्युज 24को सञ्चारकर्मी रबि लामिछाने आजको 11:55को फ्लाइटबाट चाहिँ काठमाडौँ रिटर्न हुँदै हुनुहुन्छ। उहाँकै सुरक्षाको लागि चाहिँ अहिले भरतपुर विमानस्थलमा चाहिँ सुरक्षा व्यवस्था कडाइ गरिएको छ। प्रत्येक व्यक्तिहरूलाई रोकिएको छ, त्यहाँ चेक जाँच गरिएको छ, सोधिएको छ कि कहाँ त के का लागि जान लाउनु भएको भनेर।
हिजो पनि बसे बसै, आज पनि बसे बसै भइयो। ल, गरिब जनताको चाहिँ जिम्मेवारी हजुरको है। एउटा सिट पनि दिनु खोजेको थिएँ हिजो। अफिसमा आउँछु भेट्न। सबैलाई नमस्कार छ, मङ्गलमय शुभकामना।
मेरोबाट खिचिदिउँ ल, तपाईँलाई त्यो भयो। उयो उहाँको चाहिँ एउटा फोटो, उहाँको एउटा हाम्रो म्याडम र उहाँको चाहिँ सर्लक्क खिचिदिउँ। यो हाम्रोमा सबभन्दा ठुलो हेल्प कार भन्नुपर्छ उहाँहरूलाई।
एकदम काठमाडौँको दर्शक काठमाडौँमा स्पिच हुन्छ हुँदैन भन्ने एकदम क्वेसन आइरहेको छ रविजी, काठमाडौँ दर्शक
सोच्दैछु।
यहाँको जस्तै केही सम्बोधन सभा रहन्छ कि रहँदैन, एकदम जानकारी दिन खोजिराख्नु भएको छ।
सल्लाह गर्दैछौँ, तर हामी त्यो अब भनौँ न एकदम हामीले त्यो भाषणबाजी गर्ने होइन, हामी हाम्रो महत्त्व, हाम्रो काम भनेको काममै हो, त्यस कारणले म काममै फर्किन चाहन्छु। तर यसबारे केही निर्णय भएको छैन, हामी
तपाईँले पब्लिकले एकदम मासमा देख्न खोजिराख्नु भएको छ, त्यो चाहना पुरा गरिदिनुहुन्छ
सल्लाह गर्छौँ। सुन्नु न
र हामी यो एयरपोर्टमा छौँ। रबि लामिछानेजी फर्किनु भएको छ हिजो एक दिन रेस्टमा बसेर। रविजी अहिले भरतपुर विमानस्थलबाट चाहिँ 6 सदस्य आफ्नो टिमसहित चाहिँ फर्किनु भएको छ र 11:55को फ्लाइटबाट
यतै खिच्नु न, कहाँ कुनामा गर्नु?
रविजीलाई चाहिँ यसरी एयरपोर्टमा यसरी भेट्न welcome गर्नु बस्नु भएको छ। हातमा फुलका गुच्छा छ एयरपोर्टभित्रै र देख्न सक्नुहुन्छ रबि लामिछाने प्रेम तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुर, कस्तो छ रबि लामिछाने?
खै थाहा छैन मलाई।
हस् हस्
एकछिन अहिले गर्दैन।
हस्, फ्लाइट टाइम भयो हुनाले। हस्, सबैलाई हस् हस्, धन्यवाद। फ्लाइट पुऱ्याउन मिल्दैन।
पब्लिकलाई सबैलाई म धन्यवाद भन्छु। अरू त अब त्यो कामबाट बिस्तारै उहाँहरूले सेटिस्फाई गराउला है।
हजुर, सम्बोधन काठमाडौँमा सम्बोधन एकदम खोजिराख्नु भएको छ।
सम्बोधन भन्दा पनि अब हामी काम गरेर रेगुलर कामबाट नै उहाँहरूसँग जोडिन्छौँ।
शनिबारको प्रोग्राम आउन सक्ने सम्भावना कतिको छ?
शनिबारको प्रोग्राम लाइभ आउँदैछ।
आउँछ लाइभ सबै आउँछ न्युज फिल्मी च्यानलमा है। सब्सक्राइब गर्नु अनि अहिले भरे आउँछ एकछिन आधी घन्टा न्युज फिल्मीमा।
बन्द गरेर बाहिर त्यो अघि मैले भनेको एङ्गलबाट जानु।
ए सुजन, रविको मात्र नखिच्नु नि यार।
सुरक्षा गर्ने मान्छेको खिच्ने हो क्या?
एकछिन एकछिन।
के छ मेरो भाइ?